Everyone, welcome to my YouTube channel again. फेरि पनि आज मैले एउटा भिडियो लिएर आएको छु होइन। Then तपाईँहरूले थाहा पाउनुभयो होला थम्बनेल देखेर नि। आज चाहिँ हामी मोमो बनाउँदैछु। हाम्रो बहिनी बिचरा यहाँ बहिनी भएर सबैले हेर्दैन, सबै यहाँनिर इस्कुस छिल्नु लाएर, प्याज छिल्नु लाएर। आयो, बिथाम भनेको त्यति साह्रो त अब मिलेर गर्दैछु। भर्खर मार्केट गएर आएको, हामी चाहिँ सामानहरू लिएर आएको। बहिनीलाई इस्कुस प्याज छिल्दै गर्नु भनेको थिएँ होइन। हाम्रो बहिनीलाई पनि देखाइदिनु पऱ्यो नि यहाँ परेको काम। त्यो हाम्रो म्याडम भित्र रिल्स बनाउनु बिजी छ, त्यसलाई पनि देखाउँछु ल। म्याडम बिजी छ भित्र हो। अन्त यहाँ अर्को सानो बर्की हाम्रो यहाँ पाहुना आइरहेको छ। यसलाई पनि भर्खर दुध र भात मुछेर दिएको। अनि हामी चाहिँ यता तर्फतिर मोमो बनाउनु तर्फतिर सबै गर्नु बाँकी छ। So let's start. कस्तो गरम भएको है भए। स्टिल प्रोसेस होइन। म चाहिँ यहाँ चिया बनाउँदैछु अनि अचारको लागि बदाम पनि भुट्दैछु हो। अन्त यहाँ यता चाहिँ प्रोसेस चल्दैछ, उता पनि आयो। यो चाहिँ मोमो पाक्दैछ यहाँनिर होइन। यहाँ चाहिँ अझै आलु उसिन्दैछु। यहाँनिर चाहिँ ऊ सकिन आँटिसकेको छ हो। अन्त चाहिँ इस्कुसको मोमो बनाएको किमै नपुगेर के अझै टाइपो बनाउने भनेर चाहिँ अब उयो गरेको, किमै नपुगेर नि आलु उसिनेको अनि आलुको चाहिँ टाइपो बनाउने हो, अन्त खाने होइन। कस्तो गरम छ, गरमले दिमाग खराब भएर मैले भिडियै बनाएन के यस्तो गरममा होइन। अन्त मैले अचार पनि बनाएको छु, बदामको अचार बनाएको के, तर कुटेर बनाएको अचार कस्तो हुन्छ हो। अन्त यस्तो भइरहेको छ है। गरमले बिजोग भएर भिडियो पनि बनाउन मन लागेन। अब चाहिँ खाएको चाहिँ देखाउँछु है बहिनी, खाएको देखाउँछु नि ल। रिल्स बनाउनेहरू यस्तो छ। अब चाहिँ यहाँ गरम भएर आयो, आलु कहिलेदेखिको उमालेको होइन। आमामामामा, आलुको टाइपो खाने अरे, आँटा यति उब्रेर हो। गरम छ पुरा, एक्लै बोरिङ भइसक्यो। ए यहाँ छ नि। त्यसले पनि हेर्दैछ मजाले। सो यो चाहिँ अब अर्को किमा बनाउनु लागेको होइन। अन्त रेडी हुँदैछ आलु होइन, त्यहाँबाट चाहिँ बनाउने हो। अन्तखेरि चाहिँ पाक्दैछ यहाँ अर्को मोमो हो। सो अहिले चाहिँ मैले रेडी गरिसकेँ यो आलुको किमा होइन। यसमा चाहिँ प्याज हाल्नुपर्छ, ओइल हाल्नुपर्छ, त्यही टेस्टिङ सल्ट हाल्नुपर्छ, त्यहाँदेखि सल्ट त्यो सबै जे पनि छ होइन, त्यो हाल्नुपर्छ हो। अन्त चाहिँ भइसक्यो होइन। अनि अर्को पनि छ हो यहाँ, यो पनि पाक्दैछ। यो साइड साइडको चाहिँ मेरो हो होइन, मैले बनाएको सानो सानो टाइपो, स्मल स्मल मोमो टाइपो। अनि यो बिचको चाहिँ बहिनीले सिकेको हो, पाक्दैछ। अब चाहिँ किमा पनि रेडी भइसक्यो, मोमो पनि लगभग पाकि नै सक्यो होइन। यो चाहिँ टाइपो बनाउने। सो के भन्छौ, के भन्छौ, बिर्स्यो। हमारे साथ बने रहिए। दुईजनाले ऊ त्योहरूलाई डिस्टर्ब भयो भनेर दैलो बन्द गयो, तिनीहरू रिल्स बनाउनु डिस्टर्ब भयो अरे हो। त्यही भएर चाहिँ म यो बनाउँदै गर्छु। अब त सक्यो पनि सक्यो। सो बनाते हैं। सो यो चाहिँ टाइपोको लागि हो होइन। अन्त यो चाहिँ ठुलो हुनुपर्छ टाइपोको लागि चाहिँ होइन। अन्त म सिकाउँछु ल कसरी गर्छ भनेर। अनि यसरी किमा हाल्नुपर्छ हो, यसरी हाल्नुपर्छ, ठिक्कै क्वान्टिटीले हाल्नुपर्छ। अर्को त बनाइसकेँ तर यस्तो भएको छैन हो। यो चाहिँ यस्तो गर्नुपर्छ होइन। यसलाई चाहिँ जस्ट यसरी ऱ्याप मात्रै गर्नुपर्छ। It's very easy अनि कम्फोर्टेबल पनि छ होइन। अन्त उयो पनि छ कि फास्ट पनि छ।
यसले धेरै टाइम पनि लिँदैन, धेरै मिहिनेत पनि लाग्दैन। I am not a professional होइन, तर पनि यतिको चाहिँ आउँछ मलाई बनाउनु होइन। सो टाइपोहरू बनाउनु सिक्नु छ भने चाहिँ मलाई भन्नु भन्ने। सो यस्तो छ हाम्रो चाहिँ होइन चाहिँ। सो अझै पनि देखाउनु म होइन, र अझै बेल्नुपर्छ हो, यत्रो हुनुपर्छ। सो एउटा त देखाएँ, अहिले पाकेर देखाउँछु नि ल। अहिले एकदमै गरम छ कि मलाई भिडियो बनाउनु पुरा इरी लागिरहेको छ होइन। अन्त दुईजना त भित्र रिल्स बनाउन थाल्यो, तिनीहरूलाई डिस्टर्ब गर्नु हुँदैन, अब एकदमै बनाइहाल्छु। ऊ त्यो अर्को सर चाहिँ यता खेल्दैछ। यसलाई पनि हिजो मैले बाटोमा पाएर ल्याएको त, गरममा यति धेरै तडपिरहेको रहेछ कि, अन्त बिचरा माया लागेर लिएर आएको त। खेल्दैछ, आज चाहिँ तङ्ग्रेछ अलिक। काखमा राखेर नै भिडियो बनाएको। यो चाहिँ हो आलुको टाइपो। फाइनल लुक चाहिँ यस्तो छ यसको। यो चाहिँ बदमको चटनी हो। त्यो मैले उयो बनाएको टी मोमो।
मलाई भन्यो भने म पनि आउँथेँ त।
तिम्रो रिल्स कसले बनाइदियो?
मलाई पनि पुरा मनपर्छ बनाउनु रोज खालके।
दामी भएछ। अन्त यो चाहिँ मैले टी मोमो बनाएको, मलाई आउँदैन कि, अन्त यस्तो बनाइदिएको। मलाई पुरा मनपर्छ। दामी भएछ, दामी।
टी मोमो।
रिभ्यू गर्दैन?
हँ?
रिभ्यू गर्दैन?
एकदम दामी भएछ। मैले त भर्खर फर्स्ट टाइम खाएको यो आलु र प्याजको, अन्त यो के को चटनी? बदम।
ल, तिमी गर्नु। क्यामेरा ठिक छ?
ठिक छ। अलिक मुनि छ।
ठिकै छ?
ठिक छ, दामी छ।
खाएर देखाइदेऊ न अन्त। लु, मुकब्याङ, मुकब्याङ।
अहिले भित्तामा जान्छ।
जाने। जाँदिनँ त। मेरो मोमो पनि आउँदैन त।
मिठो? मलाई गरमले यति साह्रो अल्छी लागेर भित्रबाट होल्डर पनि निकालेन, अन्त यत्तिकै हातमै बनाउँदैछु। त्यहाँ सुप छ, अब सुपको टर्न ल, अनि मोमोको टर्न। यो चाहिँ सुप हो, नर सुप हो, अन्त इस्कुसको जरा। यो चाहिँ मैले बनाएको मोमो, सानो सानो मनपर्छ मलाई। अनि यो चाहिँ हाम्रो बहिनीले बनाएको मोमो, बहिनी जस्तै छ मोमो पनि। अनि यो बहिनीलाई हालिदिँदैछु, यो चाहिँ बहिनीको मोमो चाहिँ बहिनीलाई हालिदिन्छु।
Art and artist.
Art र आर्टिस्ट अरे।
यो पनि मैले बनाएको।
अरे।
त्यो कतिवटा छ पनि तिमीले बनाएको र याद पनि छैन। भात उगाएको जस्तो गरेर उगाल्दैछ यहाँनिर तातो भएर। ऊ त्यो चाहिँ हाम्रो फुडेनी आएको। यता हेर्दैन एकपल्ट।
हेर्दैन म।
नहेर। भयो यो। अनि यहाँ चाहिँ उयो छ, टाइपो छ होइन। यो टाइपो चाहिँ त्यति तातो छैन, त्यही भएर चाहिँ म यसरी नै निकाल्नु पऱ्यो यसलाई। मलाई त साँच्चै भनेको कि आलु मेरो बेस्ट हो, त्यही भएर मलाई आलुको टाइपो मनपर्छ। सो यसलाई चाहिँ हामी ढकिदिउँ होइन। सो फिलहाल चाहिँ मेरो सिचुएसन चाहिँ यस्तो छ, यी त्यसै बित्थामा यिनीहरू सबै नर्मल छ, मलाई चाहिँ के भएको कुनि, फिक्स राख्नुपर्छ यसरी। मोमो ट्राई गर्छु ल। मोमो चाहिँ नि उयसको यो के भन्छ, इस्कुसको मोमो।
Best title.
राख्ने होल्डर पनि छैन। भित्र गएर झिक्नु अल्छी लाग्यो नि त।
उयसको निकाल न थोप्रा। उता निकाल न। यसो गर्दै रहेछ है।
तातो भएर।
मलाई त आलुको एकदमै मन पर्यो। क्यामेरा आ भएन होस् ल।
Cameraman focus.
So यी हाम्रो चाहिँ यति थियो आजको होइन यी।
मैले भन्छु नि आज उयो पारिदिन्छु ल तल भनेको थिएँ।
दामी भएछ एकदम सुप, दामी भएछ। फिलहाल चाहिँ पुरा गरम भयो होइन, अन्त अब चाहिँ खानेतिर फोकस गरौँ होला। मेरोमा ओल्डर पनि भित्र छ हो। So thank you for watching my video. Next time भेटौँ। रेसिपी पनि राम्ररी देखाउनु पाएन किनभने पुरा गरम थियो कि, गरम भएर यति साह्रो दिमाग खराब। अहिले पनि यस्तो फ्रेस भएर आएको, तर पनि त्यसै बित्थामा के को मलाई गरम भएको होला, बाफ्रे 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 बाफ्रे। सो अगली बार मिलते हैं। Thank you for watching my video. So bye bye.